दुईटा डोजर चाहिन्छ, टोकन खोज्नु पर्यो कपडा।
ल ठ्याक्कै गाडीले यहाँ झुन्डिरहेछ यो खोल्सीमा। यो कुस्रे पेट्रोल पम्पभन्दा माथि रहेको छ यो। यो स्पिड आएको रहेछ, यो टर्निङमा नसकेको रहेछ। ल यसरी पसी गएछ।
अलिकति त्यहाँ अल्झेको न।
यो के ठाउँ हो आमा? के ठाउँ हो यो?
यो सरङ्गा सरङ्गा सरङ्गा
सरङ्गा, सारङ्गा, सारङ्गा। ए ओहो, ल अल्झिरहेछ यो खोल्सीमा परिगएछ।
खोइ के गाडी हो, अलिकति त्यहाँ अल्झाएर मात्रै नि।
ल यो सारङ्गाभन्दा अलि तल रहेको छ, पेट्रोल पम्पभन्दा अलि माथि। यस्तो छ यो। यो सारङ्गाभन्दा अलिकति माथि, सारङ्गाभन्दा अलि माथि यो। ओहो, घडामै पछि गएछ त, घडामै पो गएछ त। आहा, लु यस्तो पछि गएछ। ल यो यता माथि छ भने चाहिँ यतातिर खुकुरी पार्क, यहाँ नजिकै छ खुकुरी, के भन्छ खुकुरी पार्क होटल। सारङ्गाभन्दा अलि तल, तल पेट्रोल पम्पभन्दा अलि माथि गयो, यस्तो भएको छ। ल त्यो बाटो छोडेर यस्तो खोलामा ठ्याक्कै यो हान्नु आइपुगेछ। नम्बर पनि देखिएको छैन।
ब्रेक फेल होइन, ओभर स्पिड चाहिँ ओभर स्पिड।
हँ, ओभर स्पिड चाहिँ हुनुपर्छ क्या, किनभने उयो टर्निङमै पऱ्यो नि त,
ओभर स्पिड टर्निङमा ओभर स्पिड भयो।
टर्निङ काट्नु नसकेर यहाँ झ्याप्पै हानेको नि। धन्न मान्छे बाँची छ होइन त।
मान्छे त बाँचेछ नि, धन्नै हो नि। त्यहाँ गएर चक्का अल्झेछ, यता भएर बाँचेको क्या, मान्छे चिरिप्पै हुन्छ।
यहाँ खोल्सी। दाइ तपाईँ यहाँ हुनुहुन्छ? कहाँ तपाईँको चाहिँ घर? कहाँनिर? ए यो घर भने थाहा भयो तपाईँलाई?
त्यहाँ हामी घरमा थियौँ कि टङ्ग गएर स्पिड आएको थियो क्या यो गाडी, बाइकवालाहरूले पनि भनेको।
अँ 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 घरमै हुनुहुन्छ? कुदेर निस्किनु भयो? हेर्दाखेरि मान्छे थियो कि थिएन भित्र?
भित्र निस्किँदै थियो
निस्किँदै थियो दुईजना।
दुईजना,
आहा, मान्छेलाई केही भयो कि भएन?
केही पनि भएन, अलिकति यहाँ घाउ, अलिकति यहाँ टुटुल्का उठ्यो, त्यति नै होसमै थियो।
अँ होसमै थिए?
त्यो ड्राइभर भन्दा पनि अर्को साइडमा बस्ने चाहिँ राम्रै थियो।
ए
ड्राइभरलाई त यहाँ दुखेर आया आया गर्दै थियो होइन, त्यति
अँ केही भएन अरू?
अरू चाहिँ केही
कस्तो मजाले अडेको।
कहाँको गाडी रहेछ यो? थाहा भयो मान्छे?
खोइ कहाँको हो, खोइ यता इटरीतिरको हो कि कहाँको हो त्यो त थाहै भएन, यादै भएन।
अँ ठ्याक्कै याद चाहिँ भएन। दुईजना मान्छे थिए।
त्यति।
ए तपाईँको नाम?
मेरो सञ्जय खड्का,
सञ्जय खड्का। यहीँ। अँ ए यो के ठाउँ, यो के खोला भन्छ यसलाई?
मेरो घर यहाँ। यो क्रस गेट भन्छ
क्रस गेट यो खोला।
यो खोलालाई त खै के त्यही खारे खोला।
खारे खोला है।
हजुर,
यहाँदेखि जाँदा कहाँ पुग्छ यो खोला? तल बेसिकामा निस्किन्छ।
तल बेस क्याम्प, बेस क्याम्प हुँदै जिरो पोइन्ट हुँदै जाने खोला हो।
ए भनेपछि वडा कार्यालय छेउमा निस्किने खोला हो।
त्यही
ए ल यसरी जम हानेको छ यो गाडीले। नम्बर यहाँ छ, यो नम्बरको गाडी बागमती को रहेछ त, बागमतीको रहेछ। यस्तो पछि गएछ। ल
धन्न केही भएन, केही भएन बिचरालाई।
भाइ कहाँदेखि आउनुभयो?
म त यहीँ।
ए यहीँ तपाईँ नि गाडी चालक हुनुहुन्छ है, सवारी चालक हुनुहुन्छ। यो अवस्था हेर्दा कस्तो लाग्छ तपाईँलाई? यो हेर्दाखेरि डर लाग्छ है?
यो एकदम डर लाग्छ नि यस्तो अवस्था।
यो कस्तो लाग्यो? स्पिड आयो अथवा केही कसैले झुकायो अथवा के छ यो
यो
कहाँ यहाँबाट उहाँ
तपाईँको विचारमा चाहिँ हेर्दाखेरि?
त्यस्तो पनि हुनसक्छ, टर्निङमा अब गाडी उताबाट आयो होला, भएन भने अब ब्रेक पनि फेल हुनसक्छ, अब त्यस्तै हो हुनसक्छ।
थिएन गाडी केही थिएन।
केही थिएन, ब्रेक लागेन होला त्यसो भए।
यसको एक सेकेन्डमा एउटा सेतो गाडी यस्तै आएको थियो त्यहाँदेखिको, अनि उनीहरू पनि आयो, बाइकवालाहरू आयो।
ल गाडी झुन्डेको छ यहाँ, गाडी झुन्डेको छ यसरी, यस्तो छ अवस्था। तर यो बाटोलाई सडकलाई छोडेर ठ्याक्कै यतातिर जम्प गरेको छ। जम्प भन्दा पनि यहाँनिर झुन्डेको छ चक्का।
यो चक्काले गर्दा पुरै यसरी गएको भए त यहीँबाट झरेको भए चाहिँ यो उँधो मुन्के हुन्थ्यो होइन, स्पिड बढी भएर अनि यता भएर चाहिँ त्यहाँ पुगेको कि।
ल चक्का झुन्डेको छ।
अस्तिको झन् यहाँबाट फुटबल खेलेर उहाँ पुगेको थियो।
ओहो, पछिल्लो समय यस्तो घटनाहरू निकै घटेको छ। 2 दिन 3 दिन बिचमा कोही गाडीहरू भाँसिएको सुनिन्छ, कोही त एक्सिडेन्ट भएको, कोही त बाटो छोडेर पछि गएको, धेरै घटनाहरू सुन्दा सुन्दै पनि आज प्रत्यक्ष यहाँ देख्न पाइयो। यो घटनाहरू कहिले पनि नहोस् कसैलाई पनि भन्न चाहन्छु र सचेत रहेर ड्राइभ गरौँ सबैजनाले, सवारी सचेत रहेर सवारी चलाउँ भन्न चाहन्छु म। र यसरी यो घटनाहरू यसरी नदोहोरियोस् भन्न चाहन्छु। तर पनि आज दुःखद घटना, मान्छेलाई चाहिँ केही भएन, तर पनि यो झुन्डिएको छ, यो चक्का पनि झुन्डिएको छ, एउटा तल चक्का तल छ एउटा। र यो घटनाहरू हेर्दा एकदमै दुःखदायी घटनाहरू रहेको छ। यो सबैजनाले सचेत रहेर यो घटना सचेत रहेर ड्राइभ गर्नको लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यसरी हाम्रो कसैको शत्रुलाई पनि नलागोस् भन्न चाहन्छु। दर्शक महानुभाव, यो म सारङ्गाभन्दा अलिक तल, दुई टर्निङ तल आएको छु म। यहाँनिर यो तल पेट्रोल पम्पभन्दा अलि माथि आएको छु। सारङ्गा र पेट्रोल पम्पको बिच खोलामा एउटा सवारी दुर्घटना भएको छ। यो झुक्किएर अथवा निदाएर अथवा टर्निङ काट्न नसकेर अथवा ब्रेक फेल भएर के भएर हो यस्तो अवस्थामा छ। यो सडकलाई छोडेर यो खोल्सीमा परेर अड्किएको देख्न सकिन्छ। यहाँनिर यतातिरको खोला रहेको छ। यो खोलाभन्दा तल आउँदाखेरि यस्तो अवस्थामा छ। ल, यो कार्टुन जस्तो देख्छ, हेर्दाखेरि अचम्मै लाग्यो। सानो ढुङ्गाले अड्किरहेछ यहाँ, हेर्न सक्नुहुन्छ। यहाँ यस्तो अवस्था छ। निकै राम्रो गाडी रहेको छ, तर पनि यो अगाडिको चक्का कसरी आइपुग्यो त? त्यत्रो खोल्सी काटेर झ्यापै यहाँबाट भित्तामा आइपुगेको छ। यो अचम्मै लाग्दो घटना घटेको छ यहाँ। यो यसरी दुर्घटना कसैलाई कोही कसैलाई पनि नहोस् भन्न चाहन्छु म। र यो दुःखदायी घटना हेर्नु पाउँदाखेरि दुःख लागेको छ मलाई पनि। पक्कै पनि यो अफ पनि हुँदैन। यहाँ मानिसहरू दुईजना हुनुहुन्थ्यो, तर केही हुन सकेन, मात्र सवारी साधनलाई चाहिँ क्षति पुगेको छ।